नमस्कार, रिपोर्टर संवादमा यहाँलाई स्वागत छ। आजको रिपोर्टर संवादमा हामीसँग क्यारो टिभी नेपालका महाप्रबन्धक रोजित भट्टराई हुनुहुन्छ। उहाँसँग आज हामी क्यारो टिभीको बारेमा संवाद गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद, नमस्ते।
यो क्यारो टिभी चाहिँ कस्तो खालको सर्भिस प्रोभाइडर संस्था हो, यसको बारेमा थोरै बताइदिनुहोस् न।
सर्वप्रथम हजुरलाई धन्यवाद। क्यारो टिभी नेपाल चाहिँ एउटा आइपिटिभी सर्भिस प्रोभाइडर कम्पनी हो। अब आइपिटिभी भन्ने बित्तिकै हजुरको इन्टरनेट प्रोटोकल भन्ने हुन्छ र आइपिटिभी इन्टरनेट प्रोटोकलबाट चाहिँ यो चाहिँ सञ्चालन हुने चाहिँ एउटा अहिलेको नयाँ आएको चाहिँ एउटा नयाँ प्रविधिको चाहिँ एउटा टेलिकम्युनिकेसन सर्भिस हो यो चाहिँ।
यो क्यारो टिभी यसका विशेषताहरू, अरू धेरै सर्भिस प्रोभाइडरहरू छन् योसँग रिलेटेड, यसको चाहिँ छुट्टै खालको आफ्नो फिचर्सहरू चाहिँ के के छ?
अब क्यारो टिभी चाहिँ कसरी लन्च भएको छ भन्दाखेरि जस्तो जति पनि अहिले हाम्रो चाहिँ ग्राहकहरूकोमा टिभी हुन्छ, हामीले चाहिँ त्यसमा एउटा स्मार्ट सेटअप बक्स प्रोभाइड गर्ने हुन्छौँ र ग्राहकहरूलाई चाहिँ एकदमै हाई स्पिड इन्टरनेट र हाई स्पिड इन्टरनेटमा पनि अहिलेको नयाँ प्रविधिको 5 गिगाहर्ट्जको ड्युल ब्यान्ड राउटर सहित ग्राहकहरूलाई चाहिँ स्मार्ट सेटअप बक्स प्रदान गरिन्छ र त्यहाँबाट चाहिँ ग्राहकहरूले यो चाहिँ आफ्नो एउटा टिभीमा जोड्न सक्नुहुन्छ। र अहिले चाहिँ यो कस्तो भयो भन्दाखेरि एउटा स्मार्टको जमाना छ, अहिले आर्टिफिसियल इन्टेलिजेन्स पनि यत्तिकै अहिले चाहिँ आइरहेको छ चर्चामा। र त्यति भन्दै गर्दाखेरि अब ग्राहकहरूले गाउँ गाउँ ग्रामीण क्षेत्रहरूमा आफ्नो पुरानो डब्बा जस्तो टिभी छ भने पनि त्यो टिभीलाई पनि सहजै स्मार्ट बनाउन सक्नुहुनेछ र उहाँले त्यसलाई स्मार्ट बनाइसकेपछि त्यो टिभीबाट युट्युब र अरू ओटिटीहरूको फिचर्सहरू पनि पछि आउने हुन्छ र त्यस्तोहरू चाहिँ एउटा ग्राहकले सजिलै त्यसको चाहिँ एउटा फाइदा लिन सक्नुहुन्छ।
यसको मतलब तपाईँहरूले चाहिँ यो आइपिटिभी सर्भिस प्रोभाइडरहरूको भन्दा फरक फिचर चाहिँ पुरानो सेटअप बक्स, पुरानो टेलिभिजनहरूलाई पनि त्यो सेटअप बक्सको आधारमा चाहिँ कन्भर्ट गरेर तपाईँहरूको सर्भिस लिन सकियो।
अरू आइपिटिभी नभनौँ, यो चाहिँ पहिला पहिलाको केबल टिभी भन्दा चाहिँ विभिन्न हो। अब आइपिटिभी भनिसकेपछि सबै यसको लागि चाहिँ सेटअप बक्स नै चाहिने हुन्छ। तर अब हामीले के फरक गर्दैछौँ भन्दाखेरि जुन जति पनि च्यानल्सहरू छ, अहिले हामीले चाहिँ ग्राहकलाई एउटा प्रिमियम च्यानल्स भनिन्छ, जुन चाहिँ 200 भन्दा धेरै च्यानल्सहरू हुन्छ, त्यसमा स्टार, जी होइन, म्युजिकको च्यानल्सहरू, इन्टरटेनमेन्टको च्यानल्सहरू सबै समावेश गरिएको हुन्छ।
हजुर,
त्यो च्यानल्सहरू चाहिँ एउटा न्यूनतम मूल्यमा जम्मा मासिक 250 रुपियाँमा चाहिँ हामीले 44% डिस्काउन्ट दिएर चाहिँ ग्राहकहरूलाई हामीले प्रदान गरिरहेछौँ। र त्योभन्दा बाहेकको पनि हामीले चाहिँ अब विभिन्न भविष्यमा हुन सक्ने त्यसमा ओटिटीहरू, फिल्म्सहरू, नेपाली चलचित्रहरू कसरी चाहिँ ग्राहकहरूलाई एउटा ठाउँमा चाहिँ समावेश गरेर देखाउन सकिन्छ भनेर विभिन्न अरू पनि कम्पनीहरूसँग हामी कुरा गरिरहेछौँ र ग्राहकलाई हामी एउटा कम्प्लिट इन्टरटेनमेन्ट प्याकेज र एउटा कम्प्लिट होम प्याकेज चाहिँ हामी दिएर चाहिँ अरूभन्दा भिन्न हुने हाम्रो चाहिँ सोच छ।
अहिले 200 वटा भन्दा बढी च्यानलहरू चाहिँ यसमा समावेश छ।
हजुर, एचडी र एसडी च्यानल्सहरू गरेर।
हाम्रो अहिले सेवा चाहिँ कहाँ कहाँ सुचारू भइसकेको छ, कहाँ कहाँ सुचारू हुने अवस्थामा छ?
अब हामी चाँडै नै नेपालभरि नै जाने हाम्रो चाहिँ मेन मुख्य उद्देश्य नै त्यही हो। अहिले हामी 74वटा जिल्लामा चाहिँ पुगेको छौँ, जसमा चाहिँ हामीले चाहिँ पूर्वमा बिर्तामोड, धरान, विराटनगर, इटरी, पश्चिममा बुटवल, भैरवा, नेपालगञ्ज, चितवन, पोखरा र काठमाडौँ लगायत सबै ठाउँहरूमा चाहिँ हामी अहिले पुगेको छौँ। तर अब सुदूरपश्चिम जिल्लाहरू र अरू अरू जिल्लाहरूमा, पूर्वकै पहाडी क्षेत्रमा पनि धेरै जिल्लाहरूमा हामी पुग्न बाँकी नै छ। त्यसको लागि हामीले विभिन्न अरू इन्टरनेट सेवा प्रदायक कम्पनीहरूसँग पनि हामी सहकार्य गरि नै रहेको छौँ र कोही इन्टरनेट सेवा प्रदायकलाई हामीले डाइरेक्टली आफ्नो सर्भिस पनि हामी दिन सक्छौँ र हाम्रो सहकार्य पनि भइरहेको छ। भोलिको दिनमा कुनै ठाउँको सेवा प्रदायकले हाम्रो सेवा चाहिँ उहाँहरूसँग बन्डल गरेर वा चाहिँ सँगै एउटा लगेर दिन सक्नुहुनेछ।
यो फिल्डमै जान, यो फिल्डमै गर्न चाहिँ कसरी प्रेरणा मिल्यो, कसरी चाहिँ यो फिल्डमा आउनुभयो?
क्यारो टिभीमा चाहिँ अब एउटा नेपालमा पनि ग्राहकहरूले चाहिँ एउटा टिभी च्यानलहरू हेर्ने र जति पनि सञ्चारको कुराहरू हुन्छ अहिले सबै टिभीबाट चाहिँ लिइराखेको हुन्छ। सञ्चार, सूचना, मनोरञ्जन जस्तो विभिन्न कुराहरू छ र यसको लागि चाहिँ अब एउटा नेपालमा पनि ग्राहकहरूले चाहिँ एउटा उत्कृष्ट सेवा सुविधा पाउनुपर्छ र विकट ठाउँदेखि लिएर सहरी सबै ठाउँको ग्राहकहरूले चाहिँ एउटा राष्ट्रिय सूचना र राष्ट्रिय एउटा मनोरञ्जनको कुराहरू हेर्नु पाउनुपर्ने हुन्छ भन्ने साथले चाहिँ हामीले यो क्यारो टिभी चाहिँ अहिले लन्च गरेका हौँ।
यो क्षेत्रमा देखेका चुनौतीहरू के के हुन्, यो क्षेत्रका सम्भावनाहरू के के गर्न सकिन्छ जस्तो लाग्छ?
यो क्षेत्रमा अब चुनौतीहरू र सम्भावनाहरूको कुरा गर्ने हो भने त अब चुनौती मुख्य रूपमा अहिले जति पनि हाम्रो चाहिँ यो पूर्वाधार बनिन्छ, यसको विकास जुन जति पनि पूर्वाधार विकास हुन्छ, यो भनेको सबै हाम्रो चाहिँ हामी टोटली फाइबर केबलमा चाहिँ हामी आधारित हुन्छौँ। र जति पनि यो फाइबर केबलहरू हुन्छ अब नेपालभरि नै यो राख्नुपर्ने हुन्छ। यसको एउटा ठुलो यसको एउटा इन्भेस्टमेन्ट हुन्छ फाइबर केबलको र यो चाहिँ हामीले सबै नेपालभन्दा बाहिरबाटै पर्चेस गरेर ल्याउनु पर्ने कुराहरू हो। र यसको लागि हामीले ग्राहकलाई वान टाइमलाई दिने जति पनि हाम्रो यो अहिलेको हाई एन्डको राउटरहरू छ, सेटअप बक्सहरू छ, यो सबै सामग्री हामीले एउटा बाहिरबाट एउटा ठुलो इन्भेस्टमेन्टमा ल्याएर ग्राहकहरूलाई हामीले प्रदान गर्ने हुन्छौँ। र भोलिको दिनमा चाहिँ यसको सर्टेन टाइमपछि यसको कस्तो फिडब्याक आउने हो र यो फाइबर भनिसकेपछि अहिले हाम्रो जति पनि यो फाइबरमा चाहिँ भनौँ न यो पोलहरूमा चाहिँ डाइरेक्ट गइरहेको हुन्छ, त्यसको इस्यु तारहरू काटिने, तारहरू छिनिने कुराहरू हुन्छ। त्यसले गर्दाखेरि अलिकति हामीलाई त्यसमा चाहिँ च्यालेन्ज छ। अब यसको भविष्यको चाहिँ यसको सोच्ने हो भने अपरम्पारै छ। अब किनभने अहिले आर्टिफिसियल इन्टेलिजेन्स एआई जस्तो कुराहरू होइन, अब अहिले हाम्रो मोबाइलमा चाहिँ च्याट जिपिटीहरू जस्तो एपहरू आउन थालिसकेको छ। भनिसकेपछि भोलिको दिनमा एउटा टिभीबाट चाहिँ ग्राहकले धेरै कुराहरू चाहिँ पाउन सक्नुहुनेछ। जस्तो अहिले नै हामीले एउटा सानो इक्जाम्पल हेर्ने हो भने चाहिँ एउटा मानिलिउँ एउटा गाउँमा एउटा कोही मान्छेले चाहिँ आफ्नो एउटा कुनै सो हेरेर राख्नु भएको छ र उहाँ आफ्नो काममा जानु पऱ्यो भने उहाँले त्यसलाई चाहिँ पज गरिदिन मिल्यो र उहाँ आफ्नो काम जानुहुन्छ, काम सबै सकाएर आएर फेरि त्यसलाई प्ले गर्न मिल्यो। भनिसकेपछि यस्तो सानसानो फिचर्सहरू पनि यसमा आइरहेको हुन्छ, यस्तो नयाँ नयाँ फिचर्स समावेश गरिएको हुन्छ। फ्युचरमा अरू पनि धेरै विकासमूलक कुराहरू चाहिँ हामीले आइपिटिभीको मार्फतबाट ग्राहकहरूलाई दिन पनि सक्छौँ।
यो सेक्टरमा चाहिँ लगानी गर्न कतिको ढुक्कसँगले लगानी गर्न सकिने अवस्था छ? राज्यले कतिको विश्वस्त पार्न सकेको छ लगानीकर्ताहरूलाई?
अब यो सेक्टरमा यस्तो छ, जस्तो अब एउटा भनेको त ग्राहकको सेवामा समर्पित भएर गरिने काम भयो। जति पनि हाम्रो चाहिँ एउटा सपोर्ट हुन्छ, एउटा सर्भिस हुन्छ, सबै यो चाहिँ ग्राहकलाई लक्षित गरेर गरिने कामहरू हो। अब राज्यबाट पनि अब सपोर्ट भइ नै रहेछ होइन। अब नयाँ नयाँ नीतिहरू बनिरहेको छ, नयाँ कानुनहरू बनिरहेको छ, कसरी यसलाई चाहिँ फर्दर राम्रो बनाउने। जस्तो अहिले पनि काठमाडौँमै भन्नुपर्दाखेरि पनि जसरी अन्डरग्राउन्ड भविष्यमा चाहिँ यसलाई केबलहरूलाई सबै अन्डरग्राउन्ड गर्ने कार्यहरू पनि विभिन्न निकायहरूले गरि नै राख्नु भएको छ। र अब यो चाहिँ नेपाल काठमाडौँभन्दा बाहिरको ठाउँहरूमा पनि भविष्यमा यो नै हुनेछ भन्ने हामी विश्वस्त छौँ यो कुरामा। र यसले चाहिँ एउटा राम्रै लाइन लिइरहेको छ अहिले भन्नुपर्दाखेरि।
अहिले पछिल्लो समय इन्टरनेट सेवा प्रदायक संस्थाहरू नि, कम्पनीहरू नि बढिरहेका छन्, त्यो अनुसार यो प्रतिस्पर्धा गर्न चाहिँ कति सहज छ?
होइन, डेफिनेटली अब प्रतिस्पर्धा अहिले सबै सेक्टरमै छ र त्यसमा चाहिँ सबैभन्दा राम्रो चाहिँ कसले दिएको हुन्छ ग्राहकलाई र कसले चाहिँ ग्राहकलाई गर्न सक्छ भन्ने कुरा हो। र नेपालमा आजको दिनमा पनि हेर्नुहुन्छ भने टिभी प्रयोगकर्ता र इन्टरनेट प्रयोगकर्ताको डिफ्रेन्स चाहिँ धेरै नै छ होइन। टिभी प्रयोगकर्ता 40%ले अझै पनि धेरै हुनुहुन्छ भनेको त्यो ठाउँहरूमा इन्टरनेट अझै जोडिसक्नु भएको छैन होइन, अथवा उहाँहरूले इन्टरनेट छुट्टै र टिभी छुट्टै जोडिराख्नु भएको छ। तर हामीले त के दिइरहेको छौँ भन्दाखेरि इन्टरनेटसँग टिभी पनि पाउनुभयो अब ग्राहकले होइन। जस्तो अब यो चाहिँ पहिला पहिलाको केबल टिभी च्यानलहरूभन्दा फरक हुने भयो। पहिला केबल टिभी च्यानलमा चाहिँ जस्तो लाइभ टिभी च्यानलहरू सपोर्ट नगर्ने र त्यसमा पज एन्ड प्लेहरू गर्न मिल्दैन थियो होइन। भनेपछि एउटा घरमा एउटा तारबाट गर्नु पर्थ्यो भने अब एउटा तारबाट चाहिँ हजुरको 4-5वटा टिभी पनि चल्ने भयो, 10वटा 100वटासम्म टिभी पनि एउटै केबलले चल्ने भयो हजुरको।
हजुर,
त्यसले इन्टरनेट पनि चल्ने भयो, यता पनि चल्ने भयो भनेपछि यसको मल्टिपल।
यसको मतलब हजुरले इन्टरनेट सेवा प्रदायक संस्थाहरूसँगको सहकार्यमा चाहिँ ग्राहकहरूलाई टेलिभिजनको पनि सुविधा दिनुहुन्छ।
हजुर हजुर हो। जस्तो जति पनि नेपालभरिमा अहिले धेरै इन्टरनेट सेवा प्रदायक कम्पनीहरू हुनुहुन्छ होइन।
हो,
सो हरेक ठाउँमा मानिलिउँ बिर्तामोडमा एउटा सेवा प्रदायक हुनुहुन्छ, झापामा एउटा हुनुहुन्छ, अथवा एउटा डडेलधुरामा एउटा सेवा प्रदायक हुनुहुन्छ। हरेक ठाउँमा एउटा एउटा सेवा प्रदायक त्यहाँको लोकल सेवा प्रदायकहरू हुनुहुन्छ। हामी चाहिँ उहाँहरूसँगै सहकार्य गरेर चाहिँ हामीले हाम्रो सेवा उहाँहरूलाई दिएर चाहिँ हामी बढ्न चाहन्छौँ। हामीले उहाँहरूसँग direct head to head competition हामी गर्दैनौँ। हामी चाहिँ कसरी हुन्छ उहाँहरूलाई चाहिँ अब टिभी च्यानलको आवश्यकता छ, आफ्नो ग्राहकहरूलाई त अब टिभी च्यानल दिनु पऱ्यो, किनभने अब त यो प्रविधि बढे अनुसारको सबै जनाले दिनै राख्नु भएको छ भनेपछि सेवा प्रदायकहरूले पनि दिनै पर्ने हुन्छ, इन्टरनेट जसले दिइराख्नु भएको छ। हामी चाहिँ उहाँहरूसँग सहकार्य गरेर हाम्रो सर्भिस उहाँहरूलाई हामी प्रोभाइड गर्छौँ र उहाँहरूले आफ्नो सेवासँग हाम्रो सेवा पनि राखेर एकमुष्ट दिनुहुन्छ।
यति धेरै सेवा प्रदायक संस्थाहरू छन्, यो हुँदाहुँदै ग्राहकहरूले यो क्यारो टिभीलाई नै चाहिँ किन रोज्ने?
यस्तो छ, अब अहिले पनि जस्तो अब त्यो पेनिट्रेसनको हिसाबमा भन्ने हो भने धेरै ठाउँमा अझै पनि इन्टरनेट पुग्न बाँकी नै छ। जस्तो काठमाडौँभन्दा बाहिर जति पनि हामी ग्रामीण ठाउँहरू हेर्छौँ, अलिकति पहाडी भेगहरू हेर्छौँ होइन, पूर्वी तराईहरूमा धेरै नै त्यहाँनिर इन्टरनेटको पेनिट्रेसन पुग्न पनि बाँकी छ र धेरैजनाले त्यो इन्टरनेट चलाइ पनि सक्नु भएको छैन। र त्योभन्दा बाहेक पनि अब जस्तो हाम्रो टिभीमा चाहिँ के छ भन्दा एउटा मूल्य पनि एकदमै कम छ।
जस्तो हामीले जुन सर्भिस दिइरहेको छौँ, अहिले चाहिँ हामीले लन्च गरेको सर्भिस भनेको चाहिँ हामीले 200 भन्दा धेरै टिभी च्यानलहरू, जसमा एचडी र एसडी च्यानलहरू पनि समावेश हुन्छ र 200 एमबिपिएसको हाई स्पिड इन्टरनेट र यसमा चाहिँ अहिलेको नयाँ प्रविधिको 5 गिगाहर्ज राउटर भनिन्छ, नयाँ प्रविधिको 5 गिगाहर्ज ड्युल ब्यान्ड राउटर र त्यो सँगै हामी चाहिँ ग्राहकलाई प्रदान गरिरहेछौँ। र एकैचोटि चाहिँ हामीले 25 महिने ढुक्क अफर लिएर आएको छौँ र त्यसमा चाहिँ ग्राहकले 25 महिनासम्मलाई पाउन सक्नुहुन्छ। महिनाको जम्मा हजुरलाई 711 पर्न जान्छ। अब
टेलिभिजन प्लस इन्टरनेट गर्दा
हजुर, टेलिभिजन प्लस 200 एमबिपिएसको इन्टरनेट भनेको 250 त च्यानलकै पऱ्यो, भनेको इन्टरनेट हामीले एकदमै धेरै कम मूल्यमा चाहिँ हामीले दिइरहेको छौँ। 450 रुपियाँ प्रति महिनामा 200 एमबिपिएसको इन्टरनेट भनेको त अहिले यो एकदमै वाउ नै हुन्छ। र यसमा जति पनि हाम्रो यो राउटर र सेटअप बक्सहरू छ, हामीले ग्राहकलाई हाई चार्ज पनि गरेको छैनौँ। हामीले एकदमै न्यून मूल्यमा डिपोजिट राखेर चाहिँ ग्राहकहरूलाई हामीले प्रदान गरिरहेको छौँ। त्यसले गर्दाखेरि अब ग्राहकलाई के फाइदा भयो त, पुरानो टिभी पनि चलाउन मिल्यो, डब्बावाला टिभीलाई होइन, त्यसलाई चाहिँ अब उहाँहरूले स्मार्ट पनि बनाउन मिल्यो र अरू सेवा सुविधाहरू पनि हाम्रो आइपिटिभीबाट पाउन सक्नुहुन्छ।
जस्तो नि यो सहरीकरण नभएका एरियाहरू, जस्तो कि ग्रामीण एरियामा जान चाहिँ कतिको चुनौतीहरू छन्, कति के छ जान सकिने अवस्था, तपाईँहरूले गइरहनु भएको छ कि?
हजुर, यस्तो छ। अब ग्रामीणमा चाहिँ के छ भन्नुहुन्छ भने, जस्तो अब मैले अघि पनि भनिहालेँ, हामीले चाहिँ एउटा कुनै सेवा प्रदायकलाई चाहिँ हामी कन्ट्याक्ट गरेर हामी सेवा प्रदायकसँग हामी सहकार्य गर्ने हो त्यो ठाउँको होइन। भनिसकेपछि अब हामीले अब विभिन्न सेवा प्रदायकहरूलाई हामीले अब कुराहरू गरिरहेको छौँ र अब ग्रामीण एरियामा हामीलाई चाहिँ ग्राहकहरू एक्साइटेड भइराख्नु भएको छ अहिले, किनभने अहिले यो नेपाल पनि विश्वकप होइन क्रिकेटमा चाहिँ गएको अवस्था छ र यो हामी सबैको लागि एउटा गर्वको कुरा पनि छ।
हो,
अनि त्यसले गर्दाखेरि चाहिँ धेरै ग्राहकहरूले चाहिँ टिभीको डिमान्ड गरिराख्नु भएको छ र हामीलाई अहिले एकदमै हामी एकदमै सपोर्ट गरिरहेको छौँ। दिनरात चाहिँ हाम्रो कर्मचारीहरूले पनि होइन काम गरेर यो जोड्ने कार्यहरू अगाडि नै बढिरहेको छ। सो गाउँमा चाहिँ मान्छेहरू स्पेसली पुरानो टिभीहरू धेरै भएको हुन्छ धेरैको घरमा, अनि त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले पुरानोलाई नयाँ यो स्मार्ट बनाउन पाउँदा, त्यसमा युट्युबहरू चलाउन पाउँदा त्यसको चाहिँ उत्साह नै अलिक बेग्लै छ, त्यसले गर्दा सजिलो छ।
हजुरले क्रिकेट वर्ल्ड कपको कुरा जोडिहाल्नुभयो, त्योसँग रिलेटेड भएर केही अफर्सहरू त्यस्तो केही छ?
हजुर, क्रिकेट वर्ल्ड कपलाई नै भनेर खासमा हामीले अब यो हाम्रो जुन अफर छ 25 महिने ढुक्क अफर भनेर, यसलाई हामीले चाहिँ खासमा यो एक्सटेन्ड नै गरेका छौँ।
हजुर,
अब यो अहिले क्रिकेट पनि आइरहेछ भनेर हामीले एक्सटेन्डै गरेका छौँ र अहिले हामीले अब आज भोलिबाट नै हामीले एउटा हाम्रो क्याम्पेन पनि लन्च गर्दैछौँ। एउटा चाहिँ एउटा ग्राहकहरूमध्ये एउटा ग्राहकले चाहिँ जसले हाम्रो सर्भिस लिनुहुन्छ त्यसमा चाहिँ हामीले एउटा कुनै ग्राहकलाई चाहिँ 55 इन्चको चाहिँ हामीले स्मार्ट टिभी पनि एउटा चाहिँ उपहार स्वरूप राख्ने प्लान गरेको छौँ। र हरेक रिचार्ज गर्नेले हरेक हप्ता हाम्रो जति पनि सेवा लिनुहुन्छ एकजनाले चाहिँ हप्तामा चाहिँ 6000 रुपियाँ चाहिँ क्यासब्याक चाहिँ डिस्काउन्ट पाउनुहुन्छ। यो चाहिँ पनि हामीले एउटा वर्ल्ड कपको लागि भनेर स्पेसली चाहिँ क्याम्पेन गरेका छौँ।
यो क्यारो टिभीको सर्भिस लिन चाहने, योसँग आबद्ध हुन चाहनेले चाहिँ कसरी सम्पर्क गर्न सक्नुहुन्छ, कहाँ सम्पर्क गर्ने, कसरी भेट्ने?
अब हाम्रो यो मुख्य अफिस चाहिँ काठमाडौँमा छ। ग्राहकहरूले चाहिँ हामीलाई हाम्रो वेबसाइट छ, अहिले हामीले वेबसाइटहरूबाट अर्डरहरू पनि लिन्छौँ, www.karotvnepal.com.np र हाम्रो डिस्क्रिप्सनमा हाम्रो फोन नम्बर पनि हुनेछ, त्यो फोन नम्बरमा पनि कन्ट्याक्ट गर्न मिल्यो। वा हाम्रो कुनै पनि फेसबुक, इन्स्टाग्राम, भाइबर हाम्रो यो पेजेसहरू हामी सबैमा छौँ, हामीलाई त्यहाँबाट पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ ग्राहकहरूले। र यति माध्यमहरूबाट चाहिँ हामीलाई ग्राहकहरूले मजाले कन्ट्याक्ट गर्न
अन्तमा हजुरलाई मैले सोध्न छुटाएका र तपाईँले ग्राहकहरू क्यारो टिभीलाई चाहिँ जुन उहाँ माया गर्नेहरू ग्राहकहरू जति हुनुहुन्छ उहाँहरूलाई भन्नुपर्ने दिनुपर्ने सन्देशहरू केही छ?
हजुर। अब यस्तो छ, जस्तो हामीले चाहिँ अब चाँडै नै एउटा ओटिटी पनि नेपालमा एउटा सिनेमाहरू एकदमै धेरै ग्राहकहरूलाई भोलिको दिनमा इन्टरनेट त छँदैछ, टिभी पनि छँदैछ, त्योभन्दा बाहेक ग्राहकहरूलाई अझै एउटा बन्डल गरेर होइन, जस्तो अब पछि आउने दिनहरूमा हामीले ग्राहकलाई चाहिँ इन्सुरेन्स पनि गरिदिने, हाम्रो जो ग्राहकहरू हुनुहुन्छ उहाँहरूलाई हामीले इन्सुरेन्स पनि गरिदिने कामहरू र प्लस त्योभन्दा बाहेकको चाहिँ सिनेमाहरूको धेरै अप्सन होइन अहिले, किनभने जसरी चाहिँ यो बाहिरी देशहरूमा चाहिँ नेटफ्लिक्सहरू चाहिँ जसरी एकदमै माथि आइरहेछ, त्यसै गरी नै हाम्रो नेपाली पनि ओटिटी प्लेटफर्महरू हुनुहुन्छ होइन, र उहाँहरूले पनि धेरै सिनेमा बनाउनु भएको छ। त्यो सिनेमाहरूलाई पनि हामीले हाम्रो साइटबाट चाहिँ कसरी देखाउन सकिन्छ, एउटा ग्राहकलाई पनि एकदमै राम्रो हुने गरी र नेपालको सिनेमा चलचित्र क्षेत्रलाई पनि एउटा केही हुने गरी चाहिँ हामीले एउटा प्लान गरिरहेको छौँ। र त्यसरी चाहिँ हामीले ग्राहकलाई चाहिँ विभिन्न क्षेत्रबाट हामी चाहिँ अफर जोड्न चाहन्छौँ र हामीसँग ग्रो जो ग्राहकहरू हुनुहुन्छ उहाँहरूको केही सल्लाह सुझावहरू छ भने हामीलाई अभियसली।
हाम्रो वेबसाइटमा गएर हामीलाई इमेलहरू गरेर हामीलाई दिन पनि, हजुर, प्रत्यक्ष टेलिफोनमा पनि हामीलाई केही सल्लाह सुझावहरू छ भने गर्न सक्नुहुन्छ।
प्रत्यक्ष टेलिफोन मार्फत पनि सकियो।
र हामीलाई यहाँबाट हेर्ने कुनै पनि दर्शकहरूले चाहिँ आफ्नो गाउँठाउँमा एउटा सेवा प्रदान गरिराख्नु भएको छ र एउटा टिभीको सेवा चाहिन्छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र हामी हजुरहरूसँग अभियसली सहकार्य गर्छौँ।
हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।